चोखो माया भनेको के हो? के तपाईलाई थाहा छ? चोखो माया भनेको कसैको मनले कसैको सुन्दरता र मन पराउँछ भने कोही त्यसलाई पनि प्रेम भन्दछ, कोही कसैको गुणलाई पनि प्रेमको परिभाषा लगाउँछन्। सबैको नजरमा प्रेमको परिभाषा त छ, तर धेरै नै छन् जुन अलग अलग परिभाषामा भए पनि अर्थ चाहिँ एउटै हुन्छ। यदि तपाईले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईले पनि प्रेमको आफ्नो छुट्टै परिभाषा दिन सक्नुहुन्छ। तर जब कसैले कसैलाई यति धेरै गहिराइमा टाढिन चाहँदैन, जब उसलाई थाहा हुन्छ कि उनी एक हुन सक्दैन, तर पनि ऊ उसकै प्रेममा पागल जस्तो बनिरहन्छ। हर पल हर क्षण ऊ केवल उसकै निम्ति बाँचिरहन्छ, उसकै मायामा बगिरहन्छ, तर ऊ स्वार्थ भने कहिल्यै खोज्दैन। अर्थात् कहिल्यै एक हुन नसके पनि जिन्दगीभर नै एक्लै जिउन समर्पण गर्दछ। अर्थात् उस बाहेक अरूसँग जिन्दगी नै बिताउन चाहँदैन। त्यो नै साँचो माया हो, चोखो माया। र आफ्नो पुरै जिन्दगी नै उसकै माया र यादमा समर्पण गर्दछ भने त्यो प्रेमलाई नै चोखो प्रेम भनिन्छ। किनकि उसले केवल उसको मनसँग माया गाँसेको हुन्छ, नत्र भने सुन्दरतासँग माया गाँसेको भए उसले त्योभन्दा अरू नै राम्रो देखेपछि उसलाई भुल्न पनि सक्थ्यो। तर चोखो प्रेम गर्ने प्रेमीहरू आफ्नो प्रेम र प्रेमीलाई भुल्न नै चाहँदैन। उनीहरू आज जति पीडा भोग्न परे पनि आफ्नो प्रेमका हरेक पलहरू मनमा सजाएर जिन्दगीभर सम्हाल्छन्। उनीहरू आफ्नो प्रेम प्रस्तावका लागि अरूलाई दुःख दिन चाहँदैनन् र बरु बिछोडिनु परे र सधैँ तडपिएर जिउन परे पनि पीडालाई नै स्वीकार गर्दछ। तर भने त्यो चोखो प्रेम होइन र त्यो केवल स्वार्थपन र अकस्मात आएको निर्णय मात्र हो। तर चोखो प्रेम गर्नेहरूले हरेक कुरा स्वीकार गर्न सक्नुपर्दछ, जुन निस्वार्थ र हरेक दुःख र पीडालाई स्वीकार गरेर, जुन निस्वार्थ र हरेक दुःख पीडालाई स्वीकारका लागि गरिएको हुन्छ,